ज्योतिष र वास्तुशास्त्रसँग सम्बन्धित हरेक कुरा जान्नको लागि तल दिएको सब्स्क्राइब बटन थिच्नुहोस् र घन्टी बटन थिच्न नभुल्नुहोला।
नमस्कार दर्शकवृन्द, म हुँ ज्योतिष केशव प्रसाद गौतम। होरा ज्योतिष च्यानलमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यस च्यानलबाट हजुरहरूले ज्योतिष विद्या र वास्तुशास्त्रसँग सम्बन्धित धेरै कुराहरू सिक्न सक्नुहुनेछ।
वर्तमान समयमा धेरैको दाम्पत्य जीवनमा समस्या आइरहेको देखिन्छ। कहिले साना साना कुराले झगडा त कहिलेकाहीँ अन्जान कुराले झगडा भने कहिलेकाहीँ शङ्का उपशङ्काले मनोमालिन्य भइरहेको हुन्छ, जसले गर्दा कतिपयको सम्बन्ध हेर्दा हेर्दै टुङ्गिने पनि गर्दछ, जुन दुवैको लागि अत्यन्त दुःखदायक हुने गर्दछ। आजको यस भिडियोमा त्यस्ता साना साना उपायहरू लिएर आएको छु, जसलाई अपनाउँदा दाम्पत्य जीवनमा प्रेम बढ्नुको साथसाथै एक अर्कामा सकारात्मक सोचाइ आउनेछ र सम्बन्ध सुमधुर हुँदै जानेछ। आउनुहोस् सुरु गरौँ। सातवटा आइतबारको दिनमा बगेको नदी या खोलामा थोरै गुड बगाइदिने। यसले सूर्य ग्रह राम्रो हुने र सूर्य ग्रहले पनि दाम्पत्य जीवनमा अप्रत्यक्ष रूपमा असर पुर्याउने भएको हुनाले गर्दा त्यसले सम्बन्धमा पनि सुमधुरता ल्याउने गर्दछ। घरमा रहेको तुलसीमा प्रतिदिन जल चढाउने। यसले अन्जान कुराले दाम्पत्य सम्बन्धमा परेको असर हट्ने गर्दछ। घरमा यदि टुटेफुटेका पुराना जुत्ता चप्पल धेरै जम्मा भएको छ भने त्यसलाई हटाउने। टुटेफुटेका जुत्ता चप्पलले शनि र राहु जनित समस्या दिने गर्दछन् र साथसाथै नेगेटिभ एनर्जी पनि बढाइरहेको हुन्छ। त्यसकारण त्यस्ता जुत्ता चप्पललाई हटाएको राम्रो हुनेछ। घरको भित्तामा या कतै पिपल आदि कुनै पनि बिरुवा पलाएको छ भने त्यसले पनि दाम्पत्य सम्बन्धमा असर पारिरहेको हुन्छ र त्यसलाई उखालेर कुनै राम्रो ठाउँमा लगाउँदा राम्रो हुन्छ। प्रत्येक एनिभर्सरी डेमा आफ्नो इष्टदेवताको या लड्डु चढाएर हनुमानको पूजा गर्दा राम्रो हुन्छ र यसले दाम्पत्य जीवनमा सुमधुरता र खुसी ल्याउने गर्दछ। यदि महिलाहरू श्रीमानको व्यवहारले चिन्तित हुनुहुन्छ भने बिहिबारको दिनमा शुद्ध सात्विक भोजन गर्ने र आफ्नो कुलदेवतालाई सम्झने गर्दा राम्रो हुन्छ। त्यसले आपसी सम्बन्धमा सुधार आउनेछ। यदि पुरुषहरू श्रीमतीको व्यवहारले चिन्तित हुनुहुन्छ भने शुक्रबारको दिनमा शुद्ध सात्विक भोजन गर्ने र देवीको दर्शन गर्ने गर्दा राम्रो हुन्छ। त्यसले शुक्र बलियो हुने र शुक्र स्त्री कारक ग्रह भएको हुनाले आपसी सम्बन्धमा यसले सुधार ल्याउने गर्दछ। हप्तामा एक दिन जिरो कम्प्लेन डे मनाउने, अर्थात् आपसी समझदारीमा हप्ताको कुनै एउटा बार, एकअर्काको जन्मबार या विशेष बारको दिनमा एकअर्कालाई कुनै पनि कम्प्लेन नगर्ने र कसैको गल्ती नै भए पनि मौन रहने या नजरअन्दाज गर्ने। यसले एकअर्काको कुरालाई बुझ्ने, सहनशील हुने क्षमता बढ्दछ र निरन्तर चलेको एकअर्काको कम्प्लेन कम हुने र दाम्पत्य जीवनलाई यसले सकारात्मक परिणाम दिनेछ। पक्कै पनि हजुरहरूले यस्ता साना साना उपायहरू अपनाउँदै गएमा दाम्पत्य जीवनका धेरै आपसी समस्या हट्ने र सम्बन्ध सुमधुर हुँदै लामो समय सुखद बित्ने गर्दछ। पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।